साँच्चै होला, यो कट्टु त ल्याएदेखिको त धोएकै छैन होला।
5 वर्ष त होइन, यो कट्टु नधोएको भयो होला 8 वर्ष जति।
अब आमा र माइजूले कुन कट्टुको कुरा गर्दै हुनुहुन्छ, त्यो कट्टु चाहिँ म भिडियोको अन्त्यमा देखाउनेवाला छु। अब मैले कतिको मेहनत गर्छु भन्ने कुराको प्रमाण चाहिँ यो मेरो फेसमा देखिएको पसिनाको थोपाहरू हो है। र यो सब कुरालाई थाती राख्दै आजको मिनी भ्लग स्टार्ट गर्न चाहन्छु। So hello everyone, welcome back to my new mini vlog. So आज चाहिँ म बारीमा आइसकेको छु। सो आजको मौसम चाहिँ यस प्रकार रहेको छ, देख्न सक्नुहुन्छ वरपर सबैतिर चाहिँ कुहिरोले ढाकिएको अवस्था छ है। एउटै डिजाइनको टी सर्ट लाएर वाक्क दिक्क भइसकेको थिएँ। सो त्यही भएर चाहिँ म आफ्नो पुरानो टी सर्टलाई चाहिँ नयाँ डिजाइन दिनेवाला छु। सो हेर्नु होला है त कस्तो देखिन्छ। सो फाइनली टी सर्टको नयाँ लुक चाहिँ रेडी भइसक्यो। सो नढाँटिकन नभन्नु होला कस्तो देखिएको छ है त। सो क्या नारीमा लुकेको बल हुन्छ भन्दै यसो बडी पनि सो अप गरे है त। सो यता हाम्रोतिर चाहिँ लेक भएको कारणले बोटमा अझसम्म पनि नस्पाती फलिरहेको छ क्या। सो त्यही भएर चाहिँ झट्ट हानिदिएको, ल नस्पाती त खस्दिरह भने एउटा हो र त्यो पनि दुई दुईवटा। अब एकछिन भाइले ट्र्याक्टर जोतै गर्ने बेलामा चाहिँ झरेको नस्पाती टपक्क टिपेर गम कि गम खान थाले। फेरि धुन पनि धोएन, यो मान्छे फोहोरी रहेछ भन्ने सोच्नु होला। यो हाम्रो गाउँघरतिर चाहिँ धुनु पर्दैन, एकदमै अर्ग्यानिक फ्रेस हुन्छ होइन। त्यसैले टपक्क टिपेर क्वाप्प खाँदा कुनै पनि खासै फरकै पर्दैन। सो अब एकछिनपछि चाहिँ इच एन्ड एभ्री फ्यामिली आउनुभयो र म पनि गएर काम गर्न थालेँ। सबै फ्यामिलीहरू मिलेर चाहिँ आफ्नो आफ्नो काम भट्टाभट गर्न थाले है। अनि अब काम मात्र गरेर त भएन, काम सँगसँगै खाना पनि खानुपर्छ र मलाई चाहिँ एकदमै भोक लागिरहेको थियो। सो त्यही भएर चाहिँ सबैभन्दा फर्स्ट चाहिँ खाना मलाई आयो र मैले चाहिँ गम कि गम खान थालेँ है त। अनि लगभग अपराह्न 3-4 बजेको समयमा चाहिँ मौसम यति बबाल देखिरहेको थियो, पुरा बादलहरू चाहिँ कलरफुल देखिरहेको थियो है। काम गर्दा गर्दा काममा यति बिजी भइन्छ कि समय गएको त पत्तै हुँदैन भने। सो हेर्दा हेर्दै 6 पनि बजिसकेछ। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। सो अनि भिडियोको सुरुवातमा आमा र मैजूले बिल्ला हाल्नुभएको कट्टु चाहिँ मेरो यही नै हो र कस्तो लाग्यो तपाईँहरूलाई पनि कमेन्ट गर्नु होला है त।